सो गाइज, सबैलाई नमस्कार, म सागर घिमिरे होइन। यो चाहिँ माछा पोखरीको दृश्य सबजनाले देख्न सक्नुहुन्छ होइन गाइज। आज चाहिँ होइन गाइज एकदमै उदुमै मात्रामा चाहिँ माछा पोखरी चोकमा चाहिँ एकदमैसित बाइक पनि बलिरहेको छ गाइज त्यहाँ होइन गाइज। सो गाइज, आज बिहानबाट चाहिँ कर्फ्यू भनेको थियो, बल्ल अलिअलि चाहिँ गाडीहरू चाहिँ छुट्न थाल्यो होइन। बाइकहरू जलेर यस्तो बनाएको छ गाइज होइन, गाडीहरू जलाएर चाहिँ होइन। त्यही हो, यस्ता भ्रष्ट नेताहरूलाई गर्नुपर्ने यस्तै हो। अनि सो गाइज, अघि भर्खर चाहिँ न्युज के आइसकेको छ भने होइन, अब चाहिँ केपी ओलीले राजीनामा दिइसकेको अरे भन्ने कुरा चाहिँ यहाँ सार्वजनिक भइसकेको छ, तर हो कि होइन भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छैन। तर अब यो न्युजको लागि पनि हामी जो सुन्नको लागि तयार छौँ होइन गाइज। मान्छेको चाहिँ भिड यति छ कि होइन गाइज, यो चाहिँ माथि मान्छे चाहिँ थोरै नै हो क्या गाइज, यहाँ चाहिँ तल तल चाहिँ धेरै नै छन् मान्छे होइन गाइज। अघिको भिडमा चाहिँ होइन, यो चाहिँ थोरै थोरै हो। अब चाहिँ हामी चाहिँ मान्छेले जलाएको ठाउँहरू यताउता सबै हेर्दै हेर्दै अवलोकन गर्दै गर्दै जान्छौँ होइन गाइज। सो गाइज, अनि यहाँ त हाम्रो त खत्तम भइसकेको छ नि गाइज। ल सो गाइज, हामीले यहाँको पनि दृश्य अवलोकन गरिसक्यौँ होइन गाइज। अब हामीले चाहिँ यहाँ चाहिँ तरकारी बजारभित्र चाहिँ त्यस्तो विधि तोडफोड केही पनि भएको छैन होइन गाइज। उतापट्टि चाहिँ धेरै नै एउटा काहीँ केही पनि नराखिकन पनि आग लागि भएको रहेछ होइन गाइज। उतापट्टि चाहिँ हामीले अहिले भर्खर हेरेर आइसक्यौँ, यत्रो चाहिँ खिच्न पाइनँ मैले होइन गाइज। यो चाहिँ हाम्रो ट्याक्कै तरकारी बजार अगाडि ट्याक्कै अपोजिट साइडमा हो, तरकारी बजार यता पछाडिपट्टि छ होइन गाइज। सो गाइज, अब अहिलेको अवस्था भनेको चाहिँ युथहरूको अवस्था हो होइन। अब युथहरू लाग्न पनि किन नलागुन्, किनकि अब यो अहिलेको अवस्था भनेको बुढाहरूले छोडेर युवाहरूले चाहिँ चलाउने देश हो होइन। सो गाइज, अनि यही हो। अब चाहिँ आज धेरै घुमिसक्यो होइन मैले, किनकि अहिलेको अवस्था म दिउँसभरि घरै बसेको बसेको हो होइन गाइज। अहिले घरबाट बाहिर निक्लिनै दिएको छैन मलाई चाहिँ, अनि म चाहिँ दिउँसभरि घर बसेको बसेको हो। त्यसैले सो गाइज, म अहिले बेलुकाखेरि चाहिँ अलिकति तै पनि थोरै डाटा कलेक्ट गरेर हालौँ भनेर मात्रै आएको हो होइन गाइज। तर आज कुनै पनि पसलहरू केही खुलेकै छैन क्या गाइज, त्यस्तो भएको क्या। अनि यही हो। सो गाइज, अब नेपालको हालत देखिहाल्नुभयो, केपी चोर देश छोडको नारासहित खत्रै बवालै गरेका छन् होइन। अब जे भयो नि जस हामीले साथ सपोर्ट दिनुपर्छ, साथ सपोर्ट दिइरहेका छौँ, खुनको बदला खुन हो होइन गाइज। सो गाइज, फोहोरको गाडी भर्खर आउँदैछ होइन, नत्र दिउँसभरि आउनै दिएको थिएन। फोहोरको गाडी चाहिँ भर्खरहरू आउँदै आउँदै छ होइन, कोही आउँदैछ कोही खनाउँदैछ। फोहोरको गाडी त दिनको 3 टिप आउनु पर्ने हो नि त, अनि त्यही भएर चाहिँ सब रोकेर राखेको थियो। अहिले चाहिँ भर्खर अलिअलि चल्दैछ, दुई चारवटा दुई चारवटा होइन, तहस नहस धेरै गरिसकेको छ नि त।
गाइज बाइपास चोकको हालत हेर्न सक्नुहुन्छ होइन, बाइपास चोकको हालत। बीचबीचमा यस्तो जलाइदिएर यस्तो गर्नु पऱ्यो होइन गाइज। सो गाइज यताबाट चाहिँ हाम्रो नेपालटार एरिया देखिने हो होइन गाइज। राम्रोसँग देखिँदा देखिँदैन तर थोर थोरै हेर्नु है गाइज। आज पहिलाको हिजो अस्तिको दिनभन्दा भिड पनि धेरै छ। दिउँसोको अवस्थामा त यहाँ टेकी साथी नै थिएन होइन गाइज। तर अहिले चाहिँ अब मान्छेहरू अलिक उता माछा पोखरी चोकमा धेरै भइसक्यो कि फोहोरको गाडीहरू यताउता। अनि यहाँ चाहिँ हाम्रो चाहिँ 3-4वटा वडा कार्यालयहरू पनि ट्याक्क नष्ट गराइदिइसकेका छन् होइन। किनकि गर्नु नै पर्छ, किनकि अब आफ्नो देशको लागि अहिले नगरे कहिले गर्ने होइन। अब जे गर्छन् युवाले गर्छ होइन गाइज। ल सो गाइज यहाँबाट माथितिर पनि हो होइन, केपी चोर देश छोड, यस्ता सरकार चाहिँदैन, जनता मार्न पाइँदैन होइन गाइज। अनि सो गाइज यहाँ चाहिँ हाम्रो अष्टनारायण हल छ होइन। अष्टनारायण हलको चाहिँ पुरै तहस नहस पारिदिएको कि सिसा सिसामा ढुङ्गै ढुङ्गाले हानेर पुरै क्षति चाहिँ लास्ट गरिदियो। तर किनकि यो चाहिँ अष्टनारायण हल पनि एउटा नेताकै हो कि सर, के अरे सर भना सर सरी गाइज होइन। अनि एउटा नेताकै भएको कारणले चाहिँ अनि तहस नहस पारिदियो कि गाइज। त्यही भएर चाहिँ यो पनि एउटा नेताको हो नि त, त्यही भएर हान्नु हानेको छ गाइज। यो उतापट्टिको हो होइन अष्टनारायण हल चाहिँ होइन गाइज। सो त्यसैले सो सिसाहरू फुटाइदिएर अचम्मै गरेको कि गाइज। हल चाहिँ यतापट्टिको हो होइन। यहाँ चाहिँ अति गरेको कि होइन, कति हानेको कि। तर यो नेताको हो नि, यहाँको यस्तो यो के मुख्यमन्त्री हो कि अरे यहाँको होइन काठमाडौँको, यस्तो हान्नु यसलाई त मैले पाएँ भने लोत हान्छु गाइज होइन। तर जस्तालाई त्यस्तै गर्नुपर्छ, जे होस् ठिक लाग्यो। अब 2-4 दिन अझै राम्रोसँग गऱ्यो भने, किनकि अहिलेको अवस्थामा चाहिँ हाम्रो केपी शर्मा ओली अब राजीनामा दिइसकेको भए चाहिँ पूर्व प्रधानमन्त्री भन्नु पऱ्यो, राजीनामा नदिए भए चाहिँ प्रधानमन्त्री भन्नु पऱ्यो होइन गाइज। जे होस् केपी ओली देश चोर फटा बुढो, त्यो बुढोको चाहिँ जे होस् अब चाहिँ देशबाट अस्तित्व नै हटाउनु पऱ्यो भन्ने कुरो हो कि, नाम पनि कसैले नलियोस् भन्ने कुरो हो कि हाम्रो चाहिँ। किनकि त्यो बुढोले एकदमै के के गर्यो गर्यो, कहिले के गर्छ कहिले के गर्छ भइरहेको सरकारलाई पुरै। अनि सो गाइज अब चाहिँ म एउटा कार्यालय जलाएको ठाउँमा जाँदैछु होइन। त्यहाँ चाहिँ कार्यालय मजाले जलाएको छ कि गाइज, यस्तो जलाएको छ कि होइन, सम्भवतः देख्नेलाई पनि अलिकति डरै लाग्ने तरिकाले के सिसा सिसा धराम जुरुम फुटाइदिएर यस्तो गरेको छ होइन गाइज। काठमाडौँमा चाहिँ जे होस् अब नेताहरू बस्ने ठाउँको चाहिँ अस्तित्व नै मेटाउनै खोजिसकेको छ होइन गाइज। अब जे भए पनि अब बालेन नआइकन चाहिँ देश केही होला जस्तो चाहिँ मलाई पनि लाग्दैन, we want Balen होइन गाइज। अब यस्तो अहिलेको अवस्थामा पनि युवा नउठे होइन, अब युवा शक्तिले एकता नभइकन, एकता नै सबभन्दा ठुलो बल हो नि त, त्यही भएर त नि अहिले यतिसम्म गर्न सक्यो प्रधानमन्त्रीले। अहिलेको अवस्थामा हेर्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिएको होइन, यो त युथ हो नि त एउटा, एकता नै सबभन्दा ठुलो बल हो। यो बल एकता सबैजना मिलेर नगरेको भए यो सम्भव थिएन होइन गाइज। त्यसैले आऊ उठ, सबै जाग्नुपर्छ हामी होइन। मिलेर गर्दाखेरि गर्न नसकिने केही पनि छैन। एउटा देशको सरकार त ढाल्न सकिन्छ भने गर्न नसकिने केही पनि छैन गाइस। सबैजना मिल्न चाहिँ पर्यो होइन, त्यही हो। केपी ओली मुर्दाबाद होइन गाइज। ल सो गाइज, यस्ता सरकारलाई त टोपी पेनाइदिनु पर्छ, टोपी लगाइदिनु पर्छ। यस्ता सरकार हुनुभन्दा नभएकै राम्रो हामीलाई, किनकि देशमा अब बुढाका पालो सक्यो, युवा अगाडि तात्ने हो, अगाडि आउने हो। किनकि अगाडि आउँथे युवा, बुढाहरूले पालो नदिएका कारणले राजनीति धेरै खेल्न सिपालु यस्ता बुढाहरू हुनुभन्दा नभएकै राम्रो होइन गाइज। सो गाइज, सबैजना दाजुभाइ दिदीबहिनीहरू उता गएर जलाएर आइसक्नु भएको छ होइन, एकदम खुसी लाग्छ।